नमस्ते है।
चिनेको जतिलाई गरे, नचिनेकोलाई पनि त हो नि। आया मम्मी, मम्मीसँग रिभ्यू लिनु।
कृष्ण नाम हिउँजले राम्रो।
कस्तो देखिया, कस्तो देखिया हेर्नु न, हाँस्नुहुन्छ।
आन्टी चाहिँ पर्ने हो, तर ढोक्न नहुने हो कि जस्तो छ कि।
यसो गरे यता हेर्नु, यसो यसो गरे। उता अर्को बुहारीहरू आउँदैछन् है। नमस्ते। होइन ढोग्ने होइन, छोडिदियो। ल भाग्यमानी, भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु, भाग्यमानी।
गाडो खेउ
ठुलो माइत जाँदैछौ। ल जाऊ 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 जाऊ, ल ल ल, हिँड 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 हिँड। हामी त छोराहरू छोरीहरूसँग हिँड्ने हो कि, म भन्दा नि कलिलो।
आयो
ओ बुढीसँग हिँड न, बिचरा बुढीलाई पनि त हिँड्न मन, बुढी हुँदा हुँदै उहाँ साथ। अरू पनि आशीर्वाद दिनु। भयो भयो। खासमा मैले 500 रुपियाँ एक्सपेक्ट गरेको थिएँ, ठिकै छ, अब 100 रुपियाँ भयो नि, अहिले तास खेल्न पुगिहाल्यो।
के
जति लिने लिउली, जति लिने लिउली लौ ल।
अहिले हामी चाहिँ त्यस्तै उसमा परेछौँ। गाह्रो नमान हाम्रो शोभा।
छोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर मम्मीलाई नमस्ते भनिदिनु धेरै पछि, अनि ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ सबैलाई शुभकामना, सबैलाई नमस्ते।
शुभ। सो सबैजनालाई विजय
सबै चिनेको जतिलाई नमस्ते है,
चिनेको जतिलाई गरे, नचिनेकोलाई पनि त हो नि, पागल नि।
मलाई चिनेको जतिलाई।
सबैजनालाई विजय।
हाम्रो इष्ट मिष्ट धेरै छ नि त, सबै संसार हेर्छन्।
ल बोल्नु बोल्नु, ल तपाईँ चाहिँ बोल्नु।
ल ल ल,
विजय दशमीको सबैजनालाई धेरै धेरै।
विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना।
ल सो साथीहरू, हामी नेपालीहरूको महान चाडपर्व विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना। अनि स्वस्थ रहनु, व्यस्त रहनु, तर पर्व हो भन्दैमा जथाभावी लापरवाही नगर्नु होला, किनकि अब पर्व भनेर त्यो गर्नुहुन्न, पर्वमै झन् मान्छेलाई धेरै दशा लागेको हुन्छ। सो त्यही भएर त्यही हो साथीहरू। अनि म चाहिँ अब जान लागेको छु तल बोइको घर। हाम्रो चाहिँ पोहोरको भिडियो हेर्नेहरूलाई थाहै छ, हाम्रो घरमा चाहिँ कहिल्यै पाक्दैन, किनभने दसैँको दिन कहिल्यै केही पाक्दैन। सिधै हामी तल गइन्छ साइली बोईको घर। हाम्रो बाबा यहाँको कान्छा, तल साइली बोईको घर चाहिँ त्यही टिका लाउने, त्यही सबैजना परिवार भएर खाने गरिन्छ। अनि मैले यहाँ भेनालाई जिस्काइराख्छु नि, त्यो भेनाको घर जाने हो। अनि सो अब म चाहिँ हिँड्न लागेको, बिहानबाट स्टार्ट गरेको थिइनँ किनकि मेमोरी प्रब्लम भइरहेको थियो, स्पेस कम। अनि हिजोको भिडियो पनि थियो नि त, हिजो फेरि यहाँ पूजा थियो, अनि नाकारा उज्यालो भइसक्यो। अनि हिजो चाहिँ पूजा थियो, अनि त्यही भएर त्यहाँ पुरै भिडियोहरू गराएको थिएँ, अनि स्पेस थिएन, त्यही भएर बिहानभरि हिजो राति चाहिँ गर्न त ऊ गरेको थिएँ, तर हिजो किन कुन्ने ऊ चाहिँ भएन क्या, कस्तो पात्तिको। अनि त्यही भएर आज फेरि बिहान गराएको, अनि त्यही भएर बल्ल भयो, अनि खाली भएर बल्ल भिडियो स्टार्ट गरेको। सो हामी चाहिँ हेर्नु रातभरि पानी पऱ्यो, क्या डर लागिरहेको थियो। लु अब चाहिँ म जान लागेको, तल गएर अब एकछिन पहिला काम गर्ने, अनि काम गरेर फेरि साँझ आउने, ए साँझ आउने, अहिले टिका लाउने बेला फेरि नाना लाउन आउने, नयाँ नयाँ नाना लगाउने। अनि त्यही अहिले आउँछु। अनि त्यही हो साथीहरू। ए हाम्रो यहाँ उयो हेर्नु फर्सी के भन्छ, ए अँ त्यही कस्तो बोल्ने बेलामा आउँदैन कि बोली। हाम्रो गाउँमा मेरो मात्रै ठुलो घर छ भन्नेहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। हाम्रो घरमा ठुलो घर यता पनि छ अनि यहाँ पनि छ। त्यही हो, म भिडियो बनाउने भएर मात्रै हो, नत्र अरूले भिडियो बनाउनुहुन्न। मासतिर पनि छ, तल पनि छ। अनि मैले भिडियो नबनाएको यहाँ हेर्नु न, बाटो यस्तो चिप्लो छ कि धन्नै कम्मर भाँचिएन। यता झन् लास्टै चिप्लो रहेछ, धन्न यताबाट आएको छु। या राम, यस्तो हो ऊ भइसकेको थियो कि फेरि हिजो पानी आएर यसलाई जगाइदियो कि लेउलाई, सफा त गरेको हो हिजो। हे राम, कसरी जाने हो म त। मामा पुग्ने ऊ यहाँ तल हो कि त्यहाँ हाम्रोतिर ढेङ्गा ठर भन्छ। हाम्रो ढेङ्गाहरू चाहिँ दुई घर मात्रै हुनुहुन्छ कि यहाँ तल अरू सबै माथि छन्। अनि दुई घर चाहिँ यता तल उछुट्टिएर आउनु भइसक्यो। खासमा माथि हो घर, दुईजना फेरि यता उछुट्टिएर आउनु भइसक्यो।
ए दुई घर होइन छुट्टिएर त्यो ऊ भएको, खास एक घर यता ऊ छुट्टिएर आउनुभएको हो। अनि माथिबाट तल आउनु, हामी फेरि घर टुप्पामा छ, तल छ कि फेरि। अनि कति झ्याउ हुन्छ यताको लागि, उहाँ माथि पूजासुजामा जान पनि झ्याउ हुन्छ नि, उताको लागि यता आउनु। ए हिँड्दा हिँड्दा समय जान्छ। त्यही हो साथीहरू। अनि एउटा कुरा, पोहोर कान्छा हुनुहुन्थ्यो, अहिले कान्छा हुनुहुन्न, कस्तो के एक्लो महसुस भएको छ, किनभने गाउँमा साथी पनि छैन नि त, आफ्नो लेभल मतलब छन् कि बट त्यस्तो एकदम ऊ छैन नि त साथीहरू, त्यही भएर कस्तो लागिछ। भर्खर एउटा साथी पनि जुठा परी, त्यही पनि आएको छैन क्या हो। यहीँ भए त जुठा परे पनि केही हुन्थेन, भयो नि छैन यहाँ। यहाँ म आइपुगेँ, कस्तो हात पातिन्छ हौ आजकल, बाँध्न पऱ्यो हो। भ्या सबैले लाउरे दाइले यहाँ, लाउरे दाइले कसरत गराएछ। लाउरे दाइ ए बिचरा भाइहरूलाई हेर्नु, ए राम।
कतिले गु छोड्यो।
अया अया गरेछ
म त कामी।
दाइहरू। लाउरे भयो भने भाइहरू मोबाइल चलाएर बस्यो भनेर
उठ्नु के?
बिचरा। बुढीले बाहिर
जानु कि छिटो
होइन,
जानु के?
भान्जालाई नि छोडेन क्या। ए यता उठ्यो उता उठ्यो उता। अनि मैले त्यहाँ भिडियो नबनाउनु कारण फेरि थुप्रै मान्छेहरू थिए, अनि एकदम हल्ला पनि थियो, सो त्यही भएर नबनाएको। अनि एकैचोटि घर आएर गरायो। अनि प्लस ए नकराउनु न, झन् मैले मोबाइल चार्ज गर्छु भनेको लाइनै गएर चाहिँ भगवान्, आज लाइन आएन भने मैले कसरी भ्लग गराउनु हो, मोबाइलमा चार्जै छैन। त्यही भएर मैले एकदम बचत गरी गरी गरेको छु साथीहरू। लाइन सकेसम्म आओस् हे भगवान्, झन् मेरो यही बेलामा चाहिँ पावर ब्याङ्क पनि छैन। अनि अब चाहिँ हामी रेडी हुन लागेको, 11:30 भइसक्यो तल यताउता गर्दा गर्दा। सो अब चाहिँ सिधै रेडी भएर देखाउँछु ल। So this is my final look guys, कस्तो देखिएछ कमेन्ट गर्नु होला। मैले चाहिँ हल्का आज चाहिँ मेकअपै हान्दैछु, अन्त मेकअपै ठोक्दैछु। आया मम्मी, मम्मीसँग रिभ्यू लिने।
यस्तो नाम हिँड्छले राम्रो राम्रो
कस्तो देखिया, कस्तो देखिया? राम्रो गरे मम्मीले। हाम्रो मम्मीले कस्तो सिधै भन्नुहुन्छ क्या, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो। अनि यो अगाडिको बाल धेरै लाभ भएको थियो, फाटिदिएँ म त रिस उठेर। त बल्ल भयो। इसै भित्री डाङ त लाङाम टिकटक खासलाङ काट्नै छ नि। ए बाई the way साथीहरू, मैले हजुरहरूलाई एउटा चिज भन्न बिर्सेँ होइन। हाम्रो चाहिँ अरू बेला यहीँ घर टिका लगाइन्थ्यो कि, तर आज चाहिँ तल बोहीले फेरि नलगाइदिने गरे, किनकि बोहीको फेरि उता माइतपट्टि आफन्त बित्नु भएको, सो त्यही भएर आज बाबाले सबैलाई तलै लगाइदिने भनेर नयाँ घरमा लगाउन पाइएन। It's okay, ठिकै छ, अब तलै गएर लाउने हो। बाबा गइसक्नुभयो, अनि म चाहिँ अब दिदीहरूसँगै सबैसँगै लगाउँछु। अनि लास्टै याद आयो, किनभने पोहोर त बुढो हुनुहुन्थ्यो नि त, आज हुनुहुन्न, अहिले हुनुहुन्न, कस्तो याद आयो नि। So this is my final look, कस्तो देखिन्छ अब फुल उता अब आउटफिट अफ the day त अहिले देखाउँला भन्ने के। अनि हाम्रो मम्मीलाई फेरि आज दसैँको दिन जा सन्चो नभएर टनाव भएछ। मम्मी यहाँ नि त बिचरा हाम्रो मम्मी वाक वाक र फक फक हुँदै बस्नु भएको। कता जानुभयो मम्मी? कता हो? हेर गजरङ गुजरुङ पऱ्यो। राम, ए राम, को को ल दया गर दया। टु गर्नु, टु टु पनि। मलाई यिनीहरूले सानो भनेर ह्याप्छन्, ढोक्दैनन्, मलाई नढोकेको।
मेट के मेट लानु के पर्छ के कला पाइ
एकछिन एकछिन राम्रोसँग ल। हेर्न मलाई भनेपछि मलाई ह्याप्छन् कि ढोक्दैनन्।
भयो भयो बल्ल।
त्यहाँ बुहारीहरूले लगाइसक्यो,
मेट लानु म त छिटो कुलकले चाबी चाबी खोइ कुच्याल खोइ मलाई।
मलाई चाहिँ मेरो बाबाले लगाइदिने, अहिले लगाइदिनै छ।
नानी
हेर मेरो मलाई ढोक्दैनन् बिचरा सिरिसा।
आन्टी त आन्टीले पर्ने हो।
आफूभन्दा सानो भनेर हेर्नु न,
आन्टी चाहिँ पर्ने हो, तर ढोक्न नहुने हो कि जस्तो छ कि।
यसो गरे यता हेर्नु, यसो गरे होइन नमस्ते भन्नु कि होइन न भाग्यमानी जिस्काएको कहाँ आएको खुट्टा छुन्ने हो। उता अर्को बुहारीहरू आउँदैछन् है। नमस्ते। होइन ढोग्ने होइन, छोडिदियो ल भाग्यमानी। खोइ यता लगाइसक्नु भयो। अनि तपाईँले उहरूलाई होइन र सबैलाई लगाइदिने।
होइन, अब उनीहरूको लाइन मैले त बुहारी।
हेलो, ए यतातिर ऊ बिहाइन्ड the scene हुँदैछ, त्यता नखिच मैले। त्यतातिर भर्खर रेडी हुनुहुन्छ, अरूले लगाइसक्नुभयो। यता पालो आउँदैछ।
अहिले हाँसे हाँसे गर्नु भनेर
ए साइला भेना फेरि के अहिले चाहिँ ठाडै लिएर बसेको, अहिले बुढा अहिले हाँसेर बस्नलाई हो के, ठाडै लिएर बस्नुभयो। ओइ हाम्रो ट्रान्जेक्सन भिडियो छ छिटो। ओइ ओइ लक्ष्मी, हाम्रो ट्रान्जेक्सन भिडियो छ छिटो। भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु, भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु, भाग्यमानी ठुली ठुली हुनु है छोरो। दाइलाई ढोग्ने अरे। है छोरोहरू यत्रो ठुल्ठुलो भइसक्यो। सबैभन्दा ठुलो दिदीलाई पछि भयो, पहिला दिदीलाई हो नि। भाग्यमानी सबैभन्दा कान्छो, भाग्यमानी हुने, ठुले मान्छे बन्ने है। उहाँ चाहिँ भेनाले लगाइदिनु भएको छ, आज बोइले नलाएर भेनाले चाहिँ सबै फ्यामिलीलाई लगाइदिनु भएको, सबैभन्दा ठुलो हो नि भेना।
धेरै ङाटो कान्छ हिँडी त कि धेरै ङाटो लाग्छ।
भेना यी लागोस् नि त। ल हिना बुवा हो र कसले बुन्छ र मलाई?
स्कुलमा हामीले लाउरो किन आँटेनस् त?
किन आँटेन अहिले आफूहरूले नबोलाइ आउँछ।
गर्यो है। जाति त बाटो के होला?
फोटो पनि खिच है,
फोटो खिच्ने
त्यहीबाट मिल्छ कि सेतो डोको माथि। बाबा अलि माथि लैजाउँ न, तल नलैदिनु भयो।
अनि 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ तिनवटा गरेर देखाउनु। आऊ मैले बिर्सिन्छु।
कता यता
ल अलि चप्पल हाल दिएछ ल भन्छ नाति ल बाबु। ऊ होला फटा पुरुषोत्तम
नुगा नेपालको नुगा। ल सबसे ठुलो भेना नमस्ते।
नमस्ते नमस्ते।
भयो।
सो गाइस हामीहरू चाहिँ अब खानासाना खाएर फोटोसोटो खिचेर अब माइततिर जाँदैछौँ। अनि मैले चाहिँ खानासानाहरू खाँदाखेरि लास्टै मोबाइलमा चार्ज थिएन, त्यही भएर चार्ज गरेको। धन्न त्यहाँ चाहिँ छोरीको एउटा पावर ब्याङ्क रहेछ, यो चाहिँ पावर ब्याङ्क अस्ति नै किनेको बिग्रिएको थियो, अनि मैले फेरि ल्याएको थिएन नि त, अस्ति सोधेको थिएन अरे, सो त्यही भएर बिर्सेछु कि। अनि यति उकालो हुँदा छियासी बाटो यस्तो चिप्लो, ए राम जाँदैछु अब माइततिर। के भयो क्या आजको दसैँ त, फोटो खिच्दा खिच्दा छोरीहरूको सबैको फोटो खिच्ने हालिदिँदा बल्ल मैले मेरो टिकटक अपलोड गरेको छु, अरूहरूको गरेर पनि भ्याइसक्यो। दिदीहरूले त्यहाँ बाटोमा कुर्या छन्। ए राम, सास फेर्ने ठाउँ है। ए के भएको यस्तो, हात खुट्टा पनि हल्लिएछ। मोबाइलमा नि स्पेस नभएर घरिघरि डिलिट गर्दै यहाँ पर्खेर बस्नुभएको छ उहाँहरूले। ल अब हामी माइत जाँदैछौँ। हेलो जी, लौरेजी के छ? यस्तो गएसरी झार ल जाऊँ पर्खेको आयो यस्तो राम्रो। ल सबले यता हेर्नु ल, हामीहरू चाहिँ अब जाँदैछौँ है तलतिर, माइत जाँदैछौँ। अस्ति ल जाऊ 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 जाऊ, ल ल ल हिँड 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 हिँड। हामी त छोराहरू छोरीहरूसँग हिँड्ने हो कि,
सबभन्दा
ठुलो नानी
कलिलो फेरि मै छु यहाँ।
म भन्दा नि कलिलो।
अनि माराङ त सबसे माराङ त फेरि म छु
ए भगवान्, के भनेको त्यस्तो तर के गर्नु, साइनोले छोरी परेर, तर उमेरले त मभन्दा ठुलो है।
भर्खरको भर्खरको 30 वर्षको यहाँ।
भर्खरको 30 वर्ष।
हो त के
हजुर, अब बोईको हातबाट लाउन जाँदैछौँ हामी चाहिँ सबै यहाँ, सबै हामी चाहिँ सबै दिदीबहिनीको छोरी हो, छोराछोरी हो कि हामीहरू चाहिँ।
छ।
गर्दै बस्नु
गाछ
ल।
माया
सङ्गीताको राले हिजो त
राले
राले
गाडी आएछ भन्नुभयो,
आथ्यो
गाडी
गएछ दुइटै गाडी।
आउँछ।
किन सफारीमा आउँछ,
ए सबै गए पाहुनाहरू त। ए आइ माइत के केटी हो, केटाकेटीहरू सबै गए।
सफारीमा आउँछ।
नमस्ते गर्छ, उठ्यो, नमस्ते न।
आन्टी नमस्ते।
आऊ अन्त मोटर गएको थियो। कहाँ घर रहेछ मैले क्यारा बहिनी नानी मात्रै हो नि त।
बहिनी लाइज भाउजू आइज।
भाउजू रान लक्ष्मी
नि बाबु
मा पैसा के जोर्न भ्याउन
झोर्न दिन्न, कहिले कस्तो आउने
मा पैसा जोर्न भ्याउन ल ल ल
ए टिकाको
लान्न।
जोर्न भ्याउन ल। नर्को नानी तिमी
बोय टी सर्ट झाराल्नु न, बोय टी सर्ट हाम्रो बुढी बोईसँग लाउन आएको।
हो त उसो भए तेरो आमालाई
बाबालाई बोल नि त।
सन्चो भयो।
नमस्ते गऱ्यो भन्नु त नि
मा पैसा के ढोकी के
नि त मासु
माइती आले गए नाछौ मिल माइतीकै कुला छोकेल
माइतीलाई नाच्नु
छिटो माछा के
छोरीहरू के हो खतरा नाच्यो थियो हिजो त आम्बो।
कहाँ
ए कहाँ बजाएर के
बाबु नि
ऊ आउनु भयो चाचु दिदीहरूलाई पर्खेको के।
खै अलि साथी बिहा छैन आइपुगेन।
पकेको थियो कि हिँडाइ परेर हो
सबसे सानो नानी नातिनी
कान्छी हो के अरे जम्मै भन्दा
तिमीहरूको बिहामा लाउन पाउँछ कि पाउँदैन के अरे, अहिले लायो के अरे अब
कान्छी झन् जम्मैभन्दा अग्लो।
सुले अलि सानो
अङ्कित अङ्कित आऊ,
के कहाँ
नाति आएछ नाति। चप्पल खोला हेर मान्छे कति अग्लो आएको। बोइले त ए पेरगाउँमा बसे जस्तै भयो।
माछा
ए कुर्सीमा बस्नै नपर्ने
त्यो राम्ररी घाम गर्ने के
अग्लो न अग्लो।
टाढो त
ए हिँड्ने टोलीहरू, हिँड्ने टोलीहरू कहाँ हिँडेको फेरि तिमी? छिटो। हेलो छोरो, यसलाई बुढी हुँदा पनि यो फेरि ओहो ऊ बुढीसँग हिँड न। बिचरा बुढीलाई पनि त हिँड्न मन, बुढी हुँदा हुँदै उहाँ साथीलाई खोजेर बसेछ। ए राम यस्तो पनि। लक्ष्मी तिमी र म गइदिउँ भागौँ पहिला जाउँ, बुढाहरूले वास्तै गरेन होइन। अर्को दसैँमा भागो बिचरा कता नै आउँदा पनि बुढीसँग नहिँडेर उहाँ साथीलाई कोट्याउँदै बस्दै। त ओहो हाम्रो सबै हो के अरे फेरि लस्करै एउटै घरमा हो के अरे टोलीहरू।
टोली हो के टोली। लियम्स आउजाम
ह्याप्पी दसैँ भन्नु न ल सबैले, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। गु हग्न बसे, गु हग्न बसे बसेको,
चाक नगर्दै तैँले फेरि ए हिजो अस्ति भन्न परेन, आज बल्ल ह्याप्पी।
गु हग्न बसे। ह्याप्पी दसैँ छोरो। हाम्रो छोरो पनि हेर्दा हेर्दा ठुलो भयो। टोलीहरू
पुरो देखाउने हो।
पाम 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 आगो पनि आम पाम पाम भन्नु आयो के
यस्तै टिका लाउने मैले पाउनु पर्यो।
ए झन् उठेर गर।
उठेर झन् तल आयो के।
ए अरू पनि आशीर्वाद दिनु।
छोरा पाएको
छोरा
बाबाकै भन्छ छोरीले।
मेरो जमाराले सबै लाउँदैछ।
लामा
जम्मै यहाँ राखेर खेर मान्ने गई यहाँलाई खोत्र खोत्र जाट्नु मुछ बिचरा हल्लिनु।
साथीहरू दसैँमा एकचोटि पिङ चाहिँ छुनुपर्छ अरे। अप्सन अप्सन भनेको हो। ए पिरा खान्छ धेरै धेरै मच्चिने होइन। आऊ के फोटो पठाउने नम्बर ल्याऊ।
तिमीले मोबाइल हेरेर बस्छौ।
धेरै नमच्ची है। खोइ हामीले यसो छुम त पिङ छुनुपर्छ अरे के दसैँमा।
सुन मात्र आउनु भएको।
भयो भयो।
छिटो गर्नु न।
ए मेरो बहिनी आइकी, बहिनी फोन गरेर बल्ल बोलाउने। ए नमस्ते भेना, नमस्ते भेना, नमस्ते डल्ले, डल्ले मोटे।
How are you? I'm fine. नमस्ते। डगी आएको त डगी।
ए सानो मान्छे आइछ कि दिदीहरूलाई लिन आएको साथीहरू। म अघि त्यहाँ बल पिङ खेल्न आएको थिएँ अनि मेमोरी फुल भएर घर गएर मोबाइल चार्ज गरेर आएको।
पिङ छ त्यहाँ।
उता फर्क्यो, उता छिटो उता फर्क्यो त बाल काटेर बल सलमल।
मान्छे बढेको यो। पिङ छ त्यता। पिङ खेल्न जाऊँ।
अँ पिङ जमुना दिदी पनि आउनुभएको छ।
ए जाऊँ पिङ खेल्न। को जाउँ न दिदी?
जमुना दिदी कि आशिका दिदीको बहिनी।
ए
कति राम्रो देखेको तिमीले बाल स्ट्रेट गरेको कस्तो देखेछ सानी तिमीले बाल उता फर्क्यो त कति राम्रो देखेको।
होइन के काटेको यो? काटेको बल्ल राम्रो दिन्छ।
छे नक्कली अझै बाल काटेर उता फर्क्यो त बाल कस्तो राम्रो छ क्या हाम्रो नानुको जम्मा परेको। ल हिँड झोला बोक्ने अब आफ्नो आफ्नो हामीले बोक्दैनौँ के अरे, हामी त त्यत्तिकै बाबु लिन आएको। ए राम यत्रो सामान होइन अझै मान्छे। ए बोइ यत्रो हामीले कहाँ सकिन्छ,
किन ल्याएको यत्रो?
के के लिएर आएको होला कसलाई नक्कली।
हिजो लामो घन्टाङले।
सो गाइस म हजुरहरूलाई चाहिँ एउटा चिज सोध्न चाहेँ है हाम्रो नानीलाई। म त सक भएको कि अघि लिन जाँदाखेरि कस्तो ठुलो भइसकेको हो, अस्ति भर्खर आउँदा यत्रै लागेको थियो, अझ हेर्नु न झ्याप्पै बिहा भए जस्तो अझै। ए राम अझ हेर्नु बाल काटेर नक्कल अरे नक्कली कस्तो ठुलो देखेको है। हेर्नु न साँच्चै ठुलो देखियो कि नै बाल नानी, तिमीले स्ट्रेट गरे जस्तो देखिएछ भाइ, तर यसको नेचुरल हो।
हामी नेचुरल पनि।
हाम्रो पनि यस्तै थियो पहिला, अब हाम्रो त बेला गयो यस्तो झरेको पुरै। हाम्रो सबको यस्तै खालको सिल्की खालको के त्यो स्ट्रेट गर्नै नपर्ने खालको। त्यो मलाई फेरि कति कर्ली मनपर्छ नि
मैले परिवारकै त्यस्तै हो त, हाम्रो परिवारकै त्यस्तै छ कि सबैको।
दिदीको पनि होइन, हाम्रो कैलो खालको छ क्या, धेरै कालो पनि छैन न। उता फर्क्यो त हेर बाल काटेर त्यत्रो पुठामा भएको बाल।
बढेको यो त अझै टङ्गोकै पारिदिएको।
यसलाई अघि त्यहाँ पिङ खेल्नेमा 13 वर्षको भनेको नपत्याएको के मम्मी, यसलाई कि 13 वर्षको भनेको त अबै बुढी बिहा गरे जस्तो गरे क्या हाम्रो टिप्सनले के ए अप्सनले के कति हाँसो लागेर।
तल हुन्छ।
खास बोल्नु भएको है चाहिँ म त नदेखेको।
पछ्यौरो यहाँ माथि राख्यो।
टाउकोमा राख्नुपर्छ नानी पछ्यौरा, छोरी मान्छे हो नि। के गर्नु हामीले घर नलानु भनेर वास्तै नगरेको कि।
के खासमा घर हो के लाग्ने टिका के नै धन्न यो नानी आए।
मलाई आज यो मम बाबाले पैसा दिएन दक्षिणा पनि। बाबा दक्षिणा
जाने बेला
दक्षिणाको आफूले पैसा मागेको के म
हजुर म जस्तो गर्छु मैले बाबालाई
मलाई हजार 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 रुपियाँ
के होला टिका? हजार।
बाबाले मलाई लगाइसकेको, पैसा मात्रै दियो हुन्छ।
ए ल ल यहाँ नि होला पैसा, यहाँ नि होस्,
हेर पैसा भिडियो गराएको भनेर दिएको भाइ, नत्र दिन्थेनन् भाइ यिनीहरूले। कस्ता छन् अहिले भिडियो गराएको त्यही दिएको
पैसा यहाँ नि के होस् के?
ल खानु त
साँच्चै लिने हेर। खासमा मैले 500 रुपियाँ एक्सपेक्ट गरेको थिएँ, ठिकै छ अब 100-100 रुपियाँ भयो नि अहिले तास खेल्न पुगिहाल्छ।
के
ए के गरेर यस्तै भयो असनको दसैँ आगो ल्याउला 2000।
नान्छ त
जति लिने ल्याउली, जति लिने ल्याउली।
अहिले हामी चाहिँ त्यस्तै उसमा परेछौँ।
लौ ल
ल गाह्रो नमान, हाम्रो शुभ आशीर्वाद, दुर्गा भवानीले रक्षा गरून्।
नमस्ते, ल नमस्ते, ल दुर्गा भवानीले रक्षा गरोस्, आँटेको काम पुरा होस्।
ल
ल
सोचेको काम होस्।
खुसी ए के 5000 पनि पुग्दैन यसले।
ल
म 5 5 मैले हजार हजार भनेको
भिडियो कालो कुमाका मास्या भिडियो का
नाच्दै बस्नुमा खास हामी चाहिँ यहाँ बाबाको घर पाहुना, हामी चाहिँ बाबाको घर पाहुना खान आयौँ।
मेरो भाइ होइन र।
अब खाएर पनि अब हिँड्न लागेको, बहिनीलाई लिएर आएको। अनि त्यसपछि दिउँसो आज के भयो कस्तो भयो थाहा भएन।
म टिका बस्यो।
अनि अब हामीहरू चाहिँ ए दबाइदियो क्या। अनि अब हामीहरू चाहिँ बाबुले गरिदियो। अनि हामी चाहिँ अब तास खेल्न जाने हो। आज मात्रै आज दसैँ भनेर हामी तास खेल्न जान लागेको है साथीहरू होइन।
ला रुमाल कता राखेँ?
रुमाल हलाउँदै हिँड्थेँ कहाँ गएँ?
मोबाइल खोइ तिम्रो?
मोबाइल त यहीँ छ। के छु?
उषा खायो, दबाई खायो?
अँ भेटाएन मैले।
केसुले कि भ्लग गराएको त दबाई दिन्छ है। भात खाने होइन? ए कपडा खोली भ्याएको। बेबी सुत्यो बाबु, दाँतमा मासु अड्क्यो भने कहाँ हिँडेको रे?
हेर न।
नाच्दैन हौ, ननाच्ने भए हिँड, फर्क्यो घर जाऊँ, सुत्न।
होइन
नाच्छौ? नाच्ने भए होइन, होइन भने त फर्क्यो घर जाउने। बाटो नि यस्तो छ अहिले, गोल छातीमा गयो भने।
तिमी
आन्टी लभर
मान्छे नाच्नु म हेर्छु नि।
नाच्ने हो।
मन भएन मन हुनेको धन, रुख हुनेको मन भएन मन हुनेको धन,